हामीसँग हुनुहुन्छ आज रामप्रसाद उप्रेती सर, हाम्रो डाक्टर रामप्रसाद उप्रेती सर, जसले चाहिँ राजा आउनुपर्छ अनि मात्रै देश बन्छ भन्ने एउटा अभिव्यक्तिका साथ अहिले पछिल्लो समय राप्रपासँगको तालमेल र साथ सहयोगका साथ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। आज हामीसँग समसामयिक कुराको लागि यहाँ जोडिनु भएको छ, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अहिले यति बेला अलिकति राजाका चर्चाहरू कम हुन थाले हो सर?
राजाको चर्चा कम भएको छैन।
हजुर
राजाको चर्चा चाहिँ भित्रभित्र झन् चुल्लिएको छ।
हजुर हजुर
राजा मात्रै मुलुकको विकल्पको रूपमा जनताहरूले लिएको हामीलाई लागेको छ र हामी जिल्ला जिल्लामा घुम्दाखेरि यी धेरै नेताहरू भए, यिनीहरूले मुलुकमा भ्रष्टाचार निवारण पनि गर्न सकेनन्, यिनीहरूबाट न्याय सुशासन पनि हुन सकेन, यिनीहरूकै पासमा छोड्यो भने ऋणमा देशलाई डुबाइदिने भए, बेरोजगारीहरू भए, भिजिट भिसामा सेटिङ गरेर युवाहरू बिक्री गरिदिइसके।
हजुर।
विगत 30-35 वर्षको उहाँहरूको सबै कुरा हेर्दाखेरि पछिल्लोचोटि भनौँ न गणतन्त्र आएपछि नै हेर्दाखेरि पनि गणतन्त्र त तन्नम भयो, यस्तो हामीले खोजेकै थिएन भनेर गणतन्त्रका पिता प्रचण्डजी स्वयंले नै भनिसकेको र जनतामा निराशा पनि छाइसकेको हुनाले भ्रष्टहरू खुलेआम हिँड्ने गरेको देखेको हुनाले र मानिसहरूलाई राजनीतिक आस्थाको रूपमा बन्दी बनाइएको र बदला लिएको हिसाब गरेको हुनाले यस्तो हुनु, यी नेताहरू हुनुभन्दा एउटा मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था नै ठिक थियो भन्ने कुरा देशभरि नै आवाज उठेको छ।
पछिल्लो समय अलिकति मत्थर भएको जस्तो अब हाम्रा आँखाले हाम्रा नजरले देखिरहेका छौँ। जस्तो पछिल्लो समयको कुरा गर्ने हो भने राजेन्द्र लिङ्गदेनले जसरी चाहिँ राप्रपालाई एउटा तरिकाले परिचालन गर्नुभएको थियो, राजा नल्याई त हामी आन्दोलन रोक्दैनौँ भन्ने भइरहेको थियो, तर अहिले यति बेला त्यो पनि लगभग लगभग स्टप जस्तै देखिएको छ।
हजुर
ज्ञानेन्द्र शाहीसँग सोध्यो भने यो भित्रभित्र चलिरहेको छ तर बाहिर देखिएको छैन भन्नुहुन्छ। हजुरहरू जस्तो अब एउटा अभियन्ता अनि पोलिटिकल्ली पनि सक्रिय मान्छे तपाईँहरूलाई सोध्यो भने पनि त्यही भन्नुहुन्छ। अनि अहिले यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा हेर्दाखेरि पनि अर्कै मुद्दालाई अलिकति बढी उठाइएको देखिन्छ।
हजुर, होइन, यस्तो हो, जुन हिसाबबाट एउटा आन्दोलन चर्कि नै राखेको थियो देशैभरि, जुन हिसाबबाट राजाको देशका विभिन्न क्षेत्रहरूमा भ्रमण भइराखेको थियो र एउटा चाहिँ मौरीको रानो आए जस्तो गरेर मौरीहरूले चाहिँ चारैपट्टि घेरिराखेका स्थिति थिए।
राजाका कुराहरू अलिकति कमै भएको हो कि जस्तो देखिन्छ अहिलेको समयमा चाहिँ। हजुर हजुर।
त्यो सधैँभरि त्यस्तो हुँदैन नि त। अहिले त बर्खा लागेको छ, मान्छेहरू खेत बारी रोपाइँमा लागेका छन्, यो बेलामा रोप्ने बेला भएको छ। अर्को कुरो बर्खा लागेको छ, बाढी पहिरो गइराखेको छ, धनजनको क्षति भइराखेको छ। त्यसकारण सधैँभरि आन्दोलन उस्तै उस्तै हुँदैन। यो चाहिँ आन्दोलनको चाहिँ रूप मात्रै फेरिएको हो र आन्दोलन फेरि चर्किनेवाला छ। यो आन्दोलन चाहिँ सडकमा पनि चर्किन्छ, यो आन्दोलन चाहिँ सदनमा पनि चम्किन्छ। त्यसकारण हामीले त्यसरी बुझ्दा चाहिँ राम्रो हुन्छ होला।
अब राजाका कुराहरू अहिले पछिल्लो समय हामीले मैले अघि पनि भनिसकेँ अलिकति मत्थर भएको जस्तो देखिएको र अहिले यति बेलाको इस्यु यसलाई अलिकति बढी बनाउनुपर्छ जस्तो पनि नलागेको, त्यस कारणले मैले यसमा धेरै लामो नगइकन एउटा प्रश्न योसँग सम्बन्धित राखिहाल्छु हजुरलाई।
हजुर, हुन्छ।
के अरे अब यो हेर्दाखेरि अलिकति फरक देखिन्छ, भित्र के भइराखेको छ त्यति थाहा छैन, तर दुर्गा प्रसाईको मुद्दा के हो र यो अब कसरी अगाडि बढ्नेवाला छ?
हजुर
किनभने उहाँ त भित्र हुनुहुन्छ, उहाँ निस्किने सम्भावना कतिको देख्नु भएको छ?
हजुर हजुर, यसो छ, दुर्गा प्रसाईले मेचीदेखि महाकालीसम्म भुइँ मान्छेका कुराहरू पुर्याइदिएको हो। यो ध्रुव सत्य कुरा हो।
हजुर हजुर।
त्यसरी चाहिँ नेपालका कुनै पनि पोलिटिकल पार्टीका लिडर्सहरूले कुरा पुर्याएका थिएनन्।
त्यतापट्टि सक्रिय भएको देखिएको पनि थिएन भनौँ न, पोलिटिकल पार्टीको कुरा गर्दै पर्दा
त्यतापट्टि त होइन, पोलिटिकल पार्टीले त मिटर ब्याजका कुरा गरेकै थिएनन् नि।
थिएन थिएन। हजुर।
मान्छेहरू झुन्निएर
इभन अहिले सहकारीकै कुरामा पनि पोलिटिकल पार्टीहरूले त गरेको देखिँदैन फेरि।
हाम्रा पोलिटिकल पार्टिजहरूले सहकारीमा ठगिएका छन्, हाम्रा नेपाली जनताहरू झुन्निन विवश भएका छन्, ऋणको कारणबाट घर छोडेर जङ्गलमा जान बाध्य भएका छन् भन्ने कुरा कुन चाहिँ पोलिटिकल पार्टीले कहिले उठायो र उठाएन।
हजुर।
त्यसकारण त्यो कुराको लागि दुर्गा प्रसाई धन्यवादका पात्र छन्। एउटा कुरा होइन, यसो छ, अब राजनीतिक पूर्वाग्रह नसाध्ने हो भने एउटा क्यान्सर पीडित मान्छेलाई बाहिर बसेर मुद्दा लड्न दिनुपर्छ, किनभने उहाँले मान्छे प्याट्टै मारेको पनि होइन, कसैलाई ठगेर खाएको पनि होइन।
निस्किने सम्भावना के छ यसलाई अलिकति छोटोमा लगियो सर।
ब्याङ्कको लोन लिएको छ भने ब्याज तिरेकै छ र उहाँले 15 गतेको आन्दोलनको कमान्डर हो नै, उहाँलाई बोल्न दिएको भए अभिव्यक्ति स्वतन्त्रता जुन उहाँले सिडिओ कार्यालयबाट स्वीकृति लिएर गरेको थियो त्यसमा बोल्न दिएको भएदेखि कुनै केही हुनेवाला पनि थिएन। त्यसकारण उहाँको कसुर देखिएको भनेको चाहिँ आओ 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 भन्दै गाडीमा ज्यान बचाउन भागेको देखिन्छ। त्यो कुरा सरकारलाई ज्यादती लाग्यो भने बाहिर बसेर मुद्दा लड्न दिनु न। त्यसकारण उहाँलाई नछोड्नु भनेको चाहिँ हामीलाई चाहिँ के लाग्छ भने विभिन्न बिचौलियाहरू, विभिन्न भ्रष्टाचारी र कालाबजारीहरूको चाहिँ बारेमा पावर पोइन्टमै राखेर देशभरि छताछुल्ल पारिदिएर जनताको आँखा खोलिदिएको हुनाले र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा पैसा छ पनि भनिदिएको हुनाले कतै पूर्वाग्रह लिएर उहाँलाई पनि थुनिदिउँ अनि राजावादी आन्दोलनै सकिन्छ भन्ने कुरा गरेको हो कि भन्ने कता कता मनमा लाग्छ।
अब यो पाटोलाई अलिकति साइडमा राखेर अहिले यति बेलाको ज्वलन्त मुद्दालाई हामी अगाडि बढाउने सर।
हजुर हुन्छ।
रासोपाको गतिविधि जे देखिराख्नु भएको छ अहिले पछिल्लो समय, जस्तो अब हिजो अस्तिको दिन जुन रासोपाको चाहिँ 3 वर्षे कार्यकाल चाहिँ जुन अब स्थापना दिवस जुन थियो त्यो हिसाबले एक महिना ठ्याक्क पुग्दै गर्दाखेरि हस्ताक्षर अभियान जुन दिनबाट स्टार्ट भयो त्यसको ठ्याक्क हिजो अस्ति एक महिना पुगेको छ।
हजुर हजुर
एक महिना पुग्दै गर्दाखेरि कलेक्टेड अहिलेसम्म त्यहाँ केन्द्रीय कार्यालयमा वनस्थलीमा कलेक्टेड भएको हस्ताक्षर चाहिँ 27 लाख पुगेको भन्ने कुराहरू आएको छ होइन।
हजुर हजुर
अब यसलाई औपचारिक रूपमा सार्वजनिक गर्नुभएको छ उहाँहरूले। यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ नम्बर 1, र नम्बर 2 रवि लामिछानेको मुद्दा जुन तरिकाले अगाडि बढिरहेको छ अथवा जे पनि भइरहेको छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर। त्यो हस्ताक्षर 27 लाख पुगेकोमा उहाँहरूलाई म बधाई दिन्छु।
हजुर हजुर, अझै पछाडि आउन बाँकी छ भन्ने छ, आएको तथ्याङ्क त्यहाँ कलेक्टेड भएको चाहिँ 27 लाख भन्नुभएको छ।
हो, होइन, एक महिनाभित्रको कुरा हो यो।
हो हो
उहाँहरूले यसै गरी बढाउँदै लानुभयो भने यो हस्ताक्षरले 1 करोड क्रस गर्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई चाहिँ अर्को के पनि लाग्छ भने यो शान्तिपूर्ण किसिमले अहिंसात्मक सत्याग्रह हो।
हजुर
सरकारप्रतिको असन्तुष्टि नागरिकहरूले व्यक्त गरे हुन्। यो हस्ताक्षर कसैलाई बुझाइराख्नु पर्दैन, सारा संसारले हस्ताक्षर देखिसक्यो र सारा संसारले के भन्यो भने रवि लामिछानेलाई राजनैतिक पूर्वाग्रह साध्नको लागि, किनभने उहाँले भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडमलाई, मन्जु म्याडमलाई लगायतका अरू अरू मै हुँ भन्ने हस्तीहरूलाई चाहिँ पक्रिन खोज्नु भएको थियो।
हजुर
त्यही रात अथवा भोलिपल्ट नै पक्रिने कुरा भइसकेको थियो।
हजुर
गिरिबन्धु टी स्टेटको कुराको फाइल पनि खुलिसकेको थियो।
हजुर
अब यसो गर्नुभन्दा ल यसले पक्रिने नै भयो भन्ने कुरोको सुइको पाइसकेपछि मध्यरातमा उहाँलाई फ्याँकेर त्यो सरकारलाई फ्याँकेर गठबन्धन बनेको हुनाले र भ्रष्टाचारीहरू खुल्लम खुला हिँडिराखेको हुनाले जसलाई भ्रष्टाचारको अभियोग लागेको थियो उहाँलाई चाहिँ परराष्ट्र मन्त्री नै बनाएको हुनाले जसलाई चाहिँ भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणको पैसा खाएको छ भन्ने आरोप लागेको छ उहाँलाई खोजीनीति गर्नुको बदला पुरस्कृत गर्दै भैरवाको लुम्बिनी एयरपोर्टको भ्रष्टाचारको मुख्य मान्छे बनाइएको हुनाले यसमा विशुद्ध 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 राजनैतिक प्रतिशोध थियो भन्ने कुरा जनताले बुझेका हुनाले 27 लाखको हस्ताक्षर पुगेको हो।
हजुर
27 लाख हस्ताक्षर भनेको चान्चुने होइन, त्यो भनेको चाहिँ सरकारप्रतिको असन्तुष्टि हो।
हजुर
अर्को कुरो तपाईँलाई भनिदिउँ, त्यो हस्ताक्षर गर्नेमा काङ्ग्रेसका एक्टिभ नेताहरूले आफ्नो पार्टीको सदस्यता पत्र च्यात्दै
हजुर हजुर भन्नुहोस्। हजुर देखिएको छ।
एमालेका नेतृत्ववर्गमा पुगेका सक्रिय मान्छेहरूले आफ्नो पार्टीको र सदस्यता पत्र च्यात्दै अरू अरू पार्टीकाहरूले पनि च्यात्दै म रहिन, अब मलाई चाहिएन, यिनीहरूले चाहिँ राजनीतिक प्रतिशोध पनि गर्दा रहेछन्।
रासोपाको सदस्य पनि बनेको छ।
यी तिनवटा दलले सिन्डिकेट खडा गरेका रहेछन्, आफू मात्रै सत्ता बाँडीचुँडी गरेर खाने, आफ्ना मान्छेलाई मात्रै जोगाउने रहेछन् भन्ने कुराको एउटा चाहिँ प्रतिबिम्ब स्वरूप हस्ताक्षर गरेको छ।
हजुर।
यो हस्ताक्षरलाई चान्चुने नलिनु।
अब हजुरले यहाँ म ठ्याक्कै यहाँनिर हस्ताक्षरलाई चान्चुने नलिनु भन्नुभयो हजुरले, 27 लाख पुग्यो भनेर गर्व गरिरहेछन् रासोपाका मित्रहरूले होइन, माननीयहरूले।
हजुर, गर्व गर्ने कुरै हो त त्यो। हजुर
तर यहीँनिर अर्को एउटा कुरा अलिकति यहाँहरूले हेर्नुभयो कि भएन, नेकपा एमालेका, नेकपा नभनौँ एमालेका, किनभने नेकपा भनेपछि नेपाल कम्युनिस्ट पार्टी हो, मलाई नेपालमा कम्युनिस्ट पार्टी छन् जस्तो लाग्दैन।
हजुर हजुर
मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि हजुरसँग मैले यो कुरा गरेको छु।
हजुर हजुर
एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऋषि धमलाको अन्तर्वार्तामा जनता जान्न चाहन्छन्मा के भन्नुभएको छ भने एउटै व्यक्तिले एउटै कोठामा बसेर 500 चोटि हस्ताक्षर गर्दै पनि त भयो नि, त्यो भयो भनेदेखि त 5 करोड पुग्न सक्छ नि, तर जनता त 5 करोड छैनन् भन्ने खालको कुरा पनि गर्नुभएको छ नि।
हजुर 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 हजुर। त्यो त उहाँलाई अब त्यस्तो ट्रिकहरू आउँछ होला, आफूले जसो गर्ने त्यस्तै देख्नुभयो होला।
हजुर हजुर हजुर।
साँच्चै तपाईँलाई सोध्न चाहन्छु म, त्यो शोभा पाठक कि को भन्नेलाई बलात्कारको केस लागेको थियो, त्यो के हुँदैछ उहाँको?
अब त्यो अहिले अब हाम्रो बुझाइले हाम्रो नजरबाट हेऱ्यो भनेदेखि त्यो थामथाम थुमथुम गरिएको छ। अब त्यो भोलिका दिनमा केही भयो भने भयो, भएन भने अब ओली सरकार छ, हामी यसै भन्न सक्ने अवस्था छैन।
भयो होइन होइन, उहाँलाई त त्यो मुद्दा दर्तै भएको छ।
हजुर हजुर।
उहाँलाई त्यो बल्ल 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 त्यो शोभा पाठकले कतिचोटि एबोर्सन गराएको, कतिचोटि चाहिँ मैले भ्यासेक्टोमी गरेको भनेर चाहिँ प्रमाणै छ नि।
उसँग त प्रमाणै छन् नि, प्रमाणै छन् हजुर।
भनेपछि त्यो मुद्दा दर्ता पनि भइसकेको छ।
तर त्यो अगाडि बढेको देखिएको छैन।
त्यसकारण त्यो अगाडि बढ्नु पर्थ्यो। मुलुकमा चाहिँ मुद्दा दर्ता भइसकेपछि एउटा नारीलाई बलात्कार गरेको अन्यथा गरेको कुरा छ भने त्यसमा चाहिँ समान रूपले खोजनीति हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर हजुर। शोभा पाठक स्वयंले पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अलिकति अगाडि बढ्न खोजेको थियो, तर पछि मिलेन भन्नुभएको छ।
त्यसकारण कोठैमा बसेर गरेको भनेर मान्दै गरे भइहाल्यो।
हजुर।
त्यसो भए तपाईँहरू किन डराउनु भएको त?
हजुर।
उहाँहरू त अहिले यसो यो हुँदैन, यो हस्ताक्षर गर्न पाइँदैन भन्दै हुनुहुन्छ त। तपाईँहरू र तपाईँहरूको पार्टी नै आत्तिएको छ त। किन आत्तिएको त? नआत्तिनु न त। कोठैमा बसेर 27 करोड 27 लाख पुर्याए भन्नु, ढुक्कसँग आनन्दसँग सुतेर बस्नु न त। तपाईँहरू आत्तिनु भएको चाहिँ किन? एउटा कुरा। अर्को कुरो, अहिलेका नेपालीहरू त्यति मूर्ख छैनन्। कोठामा बसेर गरेको हस्ताक्षर हो कि स्कुल स्कुलमा पुगेर, टोल टोलमा पुगेर, कार्यालय कार्यालयमा पुगेर, बाटोमा बसेर मान्छेको लाइन देखिएको छ त हस्ताक्षर गर्ने। बुढाबुढीदेखि सुत्केरीसम्म, बच्चादेखि बिरामीसम्मले गरेका छन्।
कलाकारदेखि पत्रकारसम्म, पत्रकारदेखि पोलिटिसियनसम्म,
कलाकारदेखि पत्रकार, कलाकारदेखि पोलिटिसियनसम्म र पूर्व प्रधानमन्त्री सहित सबैले गरेको हस्ताक्षर हो।
सम्म, हजुर, सम्म सम्म, हजुर।
अब त्यसमा कोठामा बसेर
अब पूर्व प्रधानमन्त्रीले एउटा कोठामा बसेर कतिवटा हस्ताक्षर गर्नुभयो होला, कसले विश्वास गर्ने त्यो कुरामा?
गर्नुभयो होला। अब त्यो चाहिँ अब उहाँ आफू जस्तो हुनुहुन्छ त्यस्तै देख्नुभयो कि, त्यसकारण त्यो हस्ताक्षरमा तलमाथि भए जस्तो मलाई लाग्दैन र रासोपाले त्यस्तो फोहोरी खेल खेल्छ जस्तो पनि लाग्दैन।
हजुर। हस्ताक्षरकै कुरा जोड्दाखेरि एउटा कुरा खास अब मेरो काम भनेको चाहिँ प्रश्न सोध्ने हो सर, होइन?
हजुर हजुर
प्रश्न सोध्ने, कन्भर्सेसन गर्ने मेरो काम हो। तर एकजना राजनीतिक विश्लेषकले मलाई प्रति प्रश्नमा के सोध्नु भएको थियो भने यो हस्ताक्षर अभियानलाई तपाईँले चाहिँ, मैले सोधेको थिएँ यो हस्ताक्षर अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेको थिएँ, उहाँले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भनेर मलाई प्रति प्रश्न गर्नुभयो।
हजुर हजुर
मैले त्यसमा के भनेको थिएँ भने एउटा परिवारमा 5जना सदस्य छन् भने त्यो 5जना सदस्यमध्ये एकजनाले गएर एउटा हस्ताक्षर गर्यो भने भोलि 84मा रासोपाको 5वटा भोट हो भनेर मैले त्यसरी जवाब दिएको थिएँ।
हजुर हजुर
म कति गलत छु कति सही छु, म गलत छु भने यहाँले करेक्सन गर्न सक्नुहुन्छ।
हजुर।
हजुरलाई के लाग्छ?
यो हस्ताक्षरलाई चाहिँ विश्व जगतले नै हेरेको छ।
हजुर
किनभने 27 लाख मलाई चाहिँ लागेको छ यो अझै समय बढ्दै गयो भने करोड प्लस हुन्छ, होइन?
हजुर हजुर।
तर त्यसमा के छ भने सबै रासोपाकै मेम्बर हुन्, रासोपालाई नै मत हाल्छन् भन्ने कुरा चाहिँ होइन है। फेरि त्यसरी चाहिँ हामीले नबुझौँ, किनभने अहिले त्यसरी थुनेको कुरा चाहिँ नाजायज हो, त्यसरी थुन्नु हुँदैन।
छैन, होइन, हजुर हजुर,
कमसेकम बाहिर बसेर मुद्दा लड्न देऊ भन्ने कुराको लागि हस्ताक्षर हो त्यो। त्यसमा कति त रासोपाका समर्थक पनि छन्, रासोपामाथि आओस् भन्ने शुभचिन्तकहरू पनि छन्।
कति चाहिँ अन्य पार्टीमा भएर अन्य पार्टीमा आस्था राख्दै गर्दाखेरि पनि व्यक्तिमाथि चाहिँ यो प्रतिशोध भयो है भन्ने हिसाबले।
भयो है भन्ने किन भन्नु न, माधव कुमार नेपालले त जग्गै बेचेको कुरा उठ्यो नि त।
हजुर हजुर।
पतञ्जलि प्रकरण छ, ललिता निवासको प्रकरण छ, त्यो त ठुलो अपराध होइन र। मुलुकको प्रधानमन्त्री भइसकेपछि मुलुकको त्यसरी जग्गै सक्नु भनेको त भूमाफिया भन्दा पनि तल्लो स्तर भएन।
हजुर
त्यत्रो मुद्दा दर्ता भइसकेपछि होइन, उहाँलाई चाहिँ 35 लाख धरौटीमा किन छोडियो?
हजुर हजुर।
त्यसै गरी रवि लामिछानेलाई चाहिँ सौताको व्यवहार किन गरियो?
हजुर हजुर
उहाँले पनि त धरौटी बुझाउनु भएको छ, भागेर जाने काहीँ होइन। मुलुकको डिपुटी प्रधानमन्त्री पनि भएको हो र गृहमन्त्री पनि भएको हो।
हजुर हजुर
गृहमन्त्री भएको बेलामा राम्रा कामको थालनी गरेको पनि हो। अनि उहाँलाई चाहिँ धरौटी लिएर पनि रूपन्देहीको अँध्यारा कोठामा किन थुन्ने? यो कुरो त चित्त बुझ्दैन हामी कसैलाई पनि।
काठमाडौँ आउँछु भन्दा पनि पाउनु भएन, दिएन।
काठमाडौँ आउनसम्म पनि नदिने, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थप्ने। खासमा उहाँलाई सहकारी ठगेको भन्ने होइन र सहकारी ठगेको एउटा प्रमाण दिनुहोस् न त, अहिलेसम्म किन देख्न सक्नुहुन्न?
छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन।
अहिलेसम्म एउटा तपाईँहरूले प्रमाण दिन सक्नुभएको छैन भनेपछि यो राजनैतिक पूर्वाग्रह हो। त्यसकारण राजनीतिक पूर्वाग्रह हामीले कसैलाई पनि
नगरौँ। हजुर हजुर
नगरौँ र हामीले चाहिँ न्याय चाहिँ सबैको लागि बराबर होस् भन्ने मान्यता राखौँ भन्ने कुरा मेरो मान्यता त्यो हो।
हजुर
र यो कुराले सरकारलाई पनि राम्रो गर्दैन र नेपाल उदाङ्गो हुन्छ, नेपाल नाङ्गिन्छ विश्व जगतमा। किनभने यो कुरालाई नेपालका जनताले मात्रै होइन, सारा संसारले हेरेको छ।
हजुर। 46 सालमा बहुदलीय व्यवस्थाको स्थापना भयो सर, होइन?
हजुर हजुर हजुर
पञ्चायत सकिएर ढलेपछि आज 36 वर्ष हुँदैछ।
हजुर
36 वर्षसम्म चाहिँ बहुदल आइसके पछाडि जुन जुन हिसाबले यी नेताहरू, यी पार्टीहरूले जस्तो किसिमको रचगच गरे, त्यो हुँदाखेरि त्यो समयमा कतिजना नेताहरूका कस्ता कस्ता काण्डहरू आए, एउटै नेताको रिपिटेडली कतिवटा आयो अथवा कतिवटा पार्टीबाट कतिजना मान्छे मुछिए, त्यतापट्टि हेरिएको छैन।
हजुर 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 हजुर
अनि 82 जना भनेर किटान गरिएको छ सहकारी ठगीमा, 82 जना भनिएको छ।
हजुर हजुर
अनि त्यो जसले चाहिँ उजुरी दिएका छन् तिनीहरूले उजुरी दिएको लिस्टमा 82 जनाको लिस्टमा रवि लामिछानेको नाम पनि
हजुर ओ त्यो पनि छैन।
छैन।
हजुर हजुर
अनि त्यसमाथि फेरि जसले उजुरी दिएका छन् रवि लामिछानेको लागि नभनिकन, रवि लामिछानेलाई किटान नगरिकन हाम्रो चाहिँ पैसा फिर्ता पाउनु पर्यो, हामीले खुन
हजुर। र हामीले रवि लामिछानेलाई को विरुद्धमा उजुरी गरेकै छैन भनेका छन् र फिर्ता लिइसके।
गरेकै जसले चाहिँ खुन पसिना एक गरेर कमाएको पैसा जसरी तिमीहरूले खायौ त्यसको लागि उजुरी दिएको हो, तर प्रतिवादी बनाएर रवि लामिछानेलाई कहीँ केटान गरेको छैन।
हजुर
यदि रवि लामिछानेले खाएको हो रहेछ भने बरु हामी छोडिदिन्छौँ भन्नेसम्म आएका छन्।
हो, त्यो सही, त्यो मैले पनि हेरेँ, सुने पनि, देखेँ पनि र त्यही हो।
यसलाई कसरी हेर्नु भएको छ हजुर? हजुर।
किनभने अहिले सहकारी धेरै जसो चाहिँ एमालेका रहेछन्, त्यसपछि दोस्रो नम्बरमा काङ्ग्रेसका रहेछन्, तेस्रो नम्बरमा माओवादीका र चौथो नम्बरमा राप्रपा हुँदै अरूका पनि रहेछन्। र सहकारी ठगहरू भनेको धेरै जसो चाहिँ एमालेमै रहेछन्।
हजुर।
जनताको पैसा खाइदिने, बचतकर्ताको पैसा खाइदिने अनि सट्ट भागिदिने, अनि उनीहरूको चाहिँ खोजीनीति खासै नहुने। खालि एउटा रवि लामिछानेलाई चाहिँ जसले सहकारीमा पैसा खायो भनेर अहिलेसम्म गगन थापाले त बोल्न सक्नु भएको छैन नि त।
हजुर।
त्यतिखेर संसदमा त उहाँले नै उठ्नुभयो, ए मसँग प्रमाण छ भनेर कागज हल्लाउनु भएको थियो।
केही थान कागजहरू लिएर अट्टाहासका साथ चिच्याउनु भएको त हो नि,
अहिलेका दिनमा नेपाली काङ्ग्रेसका महामन्त्री जसलाई चाहिँ हामीले भविष्यमा प्रधानमन्त्री यस्तो यस्तो मान्छे हुनुपर्छ भनेर सकारात्मक नै थियौँ क्या हामीहरू गगन थापाप्रति कस्तो जोसिलो युवा
गगन थापाप्रति हो एकदमै। एक थरी मान्छेहरूले त गगन थापालाई, हजुरको कुरा रोकेँ एकैछिनलाई, एक थरी मान्छेले त गगन थापालाई कङ्ग्रेसभित्रको कम्युनिस्ट नेतासम्म भनेका हुन्।
भने नि, ऊ सत्य कुरा पनि बोल्ने, प्रस्तुतिकरण पनि राम्रो, अडिग पनि, यही क्षेत्र, यो 4 नम्बर यही क्षेत्रबाट उहाँले चुनाव जित्नु भएको हो र उहाँसँग पर्सनल्ली पनि मेरो कुराकानी भेटघाट भएको हो।
हजुर। अडिग पनि साहसी पनि देखिने। हजुर।
यस्तो मान्छे भयो भने चाहिँ मुलुक बनिन्छ कि भन्ने कता कता आश लाग्दो केटो चाहिँ हो। अनि उहाँले संसदमा बोल्नुभयो, अवरोध खडा गर्नुभयो, मसँग प्रमाण छन् भन्नुभयो, पछिल्ला दिनमा प्रमाण पुर्याउन सक्नु भएन र उहाँ बोल्न सक्नु भएको छैन। अब तपाईँको मिडिया थ्रुबाट नेपाली काङ्ग्रेसका ती हिजोका ओजस्वी भविष्यमा हुन सक्ने आशलाग्दो केटो भनौँ न, आशलाग्दो एउटा पर्सनालिटीलाई म भन्न चाहन्छु, कहिलेकाहीँ तलमाथि उतार चढाव हुन्छ गगन थापाज्यू, तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, तपाईँले नि समर्थन दिएर अहिलेको सरकार बचेको छ र बनेको छ।
अहिले चुपचाप हुनु। हजुर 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 हजुर।
तपाईँको पहिलो दायित्व, यदि तपाईँ निसाफ दिने मान्छे हो, तपाईँभित्र एउटा चाहिँ निसाफ नेपालीपन छ, तपाईँभित्र हिम्मत छ भने गगन थापाज्यू तपाईँले रवि लामिछानेलाई तुरुन्तै छुटाउनुहोस्।
नेपालीपन छ भने।
तपाईँले बल गर्नुभयो भने तपाईँले चाहेको 2 घन्टाभित्रमा रवि लामिछाने छुट्छन्। त्यसो गर्दा तपाईँको इज्जत, तपाईँको मान 1000 गुणाले बढेर जान्छ, हेर्दै जानु।
यो 4 नम्बर क्षेत्रबाट गगन थापाले जित्दै गर्दाखेरि एक थरी मान्छेहरूले अब त्यति बेलाको राजनीतिक माहौलसँग हजुर कतिको वाकिफ हुनुहुन्थ्यो हुँदथ्यो त्यति बेलाको, अनि त्यस हिसाबले गर्दाखेरि गगन थापाले निर्वाचनमा यहाँनिर 4 नम्बर क्षेत्रबाट उठ्ने भनेको थाहा पाएपछि रासोपाले उम्मेदवार हटाएको हो, रवि लामिछानेले उम्मेदवारी हटाउनु भएको हो यहाँ यो क्षेत्रबाट भन्ने छ नि।
हजुर, म वाकिफ छु नि, 5 नम्बर क्षेत्रबाट मै उठ्या हो त। हजुर हो,
यो सत्यता हो, यो सत्य हो।
सत्य हो।
त्यस्तो हो भनेदेखि दुवैजनाको ब्याकग्राउन्ड पत्रकारिताबाट स्टार्ट गर्नुभयो हो दुवैजनाले होइन?
हजुर हजुर हजुर
अनि गगन थापाको पनि पत्रकारिताबाटै सुरुवात हो, म यदि गलत छैन भने, रवि लामिछानेको पनि त्यही हो।
हजुर
अनि दुवैजना अनि यदि सुरुवाती दिनका कुरा गर्ने हो भने रासोपाको स्थापना समयमा गगन थापाले समर्थन गरेको भन्नेको पनि सुनिएको छ।
हजुर
अनि गगन थापा उठेको 4 नम्बर क्षेत्रबाट रवि लामिछानेले उम्मेदवारी हटाएर पनि सहयोग गरेको हो यदि तपाईँ गर्नु।
हो हो
अनि यिनीहरू सबै लागेर स्वर्णिम वाग्ले उठेको ठाउँमा चाहिँ लगेर सारीसम्म वितरण गरेर नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहोस्, स्वर्णिम वाग्लेलाई चाहिँ कुनै पनि हालतमा हराउनुपर्छ भनेर किन भनेको त यिनीहरूले?
हजुर। पनि यस्तो भयो क्या, अब यो छोटो अवधिमा करिब करिब 6 महिनाको मात्रै राजनैतिक जीवन, 5 महिना 20 दिनको राजनैतिक जीवनमा 21वटा सिट जित्या छ रासोपाले।
हजुर, 5 महिना 20 दिन। हजुर हजुर, रासोपाले। हजुर हजुर
अब त्यही मान्छेलाई छोडिदिइराख्ने हो भने आफू त प्रधानमन्त्री नहोइने भयो, उप प्रधानमन्त्री हुने भयो भनेर कतै ईर्षा कतै जलन पनि छ कि गगन थापाजीप्रति।
हजुर।
त्यस्तो नगर्नु क्या, हेल्दी कम्पिटिसन गर्नु, नेपाली जनताले छानिहाल्छन् नि।
एउटा सत्य बोलिहाल्छु है सर हजुरसँग, यो यही टपिकमा यही कनेक्सनमा।
बोल्नु न।
लगभग 26 वर्ष हुन लाग्यो विद्यार्थी राजनीतिकालदेखि अहिलेसम्म गगन थापाको, होइन?
हजुर हजुर
अनि रवि लामिछानेको हेर्ने हो भने 2.5 वर्ष 3 वर्ष त्यही नै हो नि त, 3 वर्ष पुरा भयो भनौँ न राजनीति औपचारिक रूपमा गर्नुभएको।
हजुर हजुर हजुर
अनि एउटा व्यक्ति 26 वर्षदेखि लगातार राजनीति गरिरहेको छ, अनि बल्ल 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 एकचोटि त्यो पनि म गलत छैन भने कृष्णप्रसाद सिटौलाको थ्रो उहाँको समर्थनमा एकपटक स्वास्थ्य मन्त्री बन्नुभएको छ उहाँ।
हजुर हो हो, मलाई थाहा छ त्यो।
अनि यतापट्टि रवि लामिछाने 2.5 वर्ष, अब अहिलेको त किन गर्ने होइन, गृहमन्त्री दोस्रोचोटि गृहमन्त्री हुँदै गर्दासम्मको कुरा गर्ने भने त 2 वर्ष लगभग, अनि 2 वर्षमा दुई दुईपटक गृहमन्त्री बनिसक्यो।
हजुर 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 हजुर
उसले ल्याएका केही नयाँ भनिएका मान्छेहरू मन्त्री छन् सबै, होइन?
हजुर हजुर।
यो देख्दै गर्दाखेरि अलिकति बढी प्रतिशत साध्नु भयो कि भन्ने छ के?
तपाईँले ठिक सोच्नुभयो, मलाई पनि त्यस्तै लाग्छ।
हजुर, भोलि प्रधानमन्त्री बन्ने होडमा त कङ्ग्रेसबाट त निर्विरोध रूपमा गगन थापा देखिएको छ एक हिसाबले हेर्ने भने, किनभने विश्वप्रकाश उहाँको लेभलमा त विश्वप्रकाश हो, विश्वप्रकाशले गगन नै बन्नुपर्छ पहिला भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हो हजुर हो हो
भनेपछि अब दोस्रो पार्टीमा हेर्ने हो भने एमालेको एकछिन कुरा गरिहालौँ होइन, एमाले भित्र तपाईँको केपी ओली पछि, यदि केपी ओलीको सेख पछिको एमाले सोच्ने हो भने भत्ताभुङ्ग छ, लाथालिङ्ग छ होइन।
हजुर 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 हजुर
भनेपछि दोस्रो वरीयताका नेताहरू हेर्ने हो भने प्रधानमन्त्री बन्ने हैसियतका कम्तीमा मैले देखेको छैन। अब हजुरले देख्नु भएको छैन, त्यो हजुरको पाटोको कुरा भयो।
हजुर हजुर
भनेपछि अब अर्को दावेदार को हो त गगन थापाको भन्ने हो भने त रवि लामिछाने देखियो, त्योभन्दा अर्को त देखिँदै देखिएन।
हजुर
भनेपछि
हो, त्यसकारण तपाईँको यो विश्लेषण मलाई पनि सही लाग्यो।
हजुर
अब 2.5 वर्षको राजनीतिक जीवनमा गृहमन्त्री पनि दुईचोटि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो र आफ्नो पार्टीबाट धेरैलाई मन्त्री पनि बनाउनु भयो।
हजुर हजुर,
तपाईँले ठिक भन्नुभयो, उहाँ एकचोटि स्वास्थ्य मन्त्री मात्रै हुनुभएको हो अहिलेसम्मको राजनीतिक करियरमा।
अहिलेसम्मको राजनीतिक करियरमा। हजुर,
जबकि नेपाली जनताको एउटा साइकोलोजी चाहिँ के हो भने महामन्त्री पनि भएको, निर्भीक पनि भएको, बोल्न पनि सक्ने, एउटा गट्स पनि भएको होइन, त्यस्तो मान्छे यो चाहिँ भविष्यमा नेपालको प्रधानमन्त्री नै हुन्छ भन्ने जनताको पनि एउटा चाहना र अपेक्षा पनि भइराखेको अवस्थामा कतै तपाईँलाई हीनता बोधले गर्दाखेरि चाहिँ उहाँलाई छुटाउन पहल नगर्नु भएको हो कि? त्यसो नगर्नु, राजनीतिमा हेल्दी कम्पिटिसन गरौँ न। हामी त के चाहन्छौँ भने कार्यकारी प्रधानमन्त्री होस् पुरा 5 वर्षको लागि, हामीले चाहेको चाहिँ त्यस्तो हो।
हजुर,
तपाईँ त्यसमा कम्पिटिसन गर्नु न। अहिले पनि त काङ्ग्रेस लार्जेस्ट पार्टी नै हो, आखिरी रासोपासँग त त्यही 21वटा सिट,
भोलि 84मा के हुन्छ थाहा छैन, तर आजको दिनसम्म लार्जेस्ट पार्टी हो।
84 आजसम्म त काङ्ग्रेस लार्जेस्ट पार्टी नै हो।
हजुर,
अब 84मा के हुन्छ, 84 नै आउँछ कि आउँदैन भन्ने आफ्नो ठाउँमा छ। त्यसकारण तपाईँले दुई चारवटा मात्रै राम्रो काम गर्नुभयो भने तपाईँको डुब्न लागेको इमेज, डुब्न लागेको नाउ, डुब्न लागेको इमेज फेरि फिर्ता आउँछ।
now, हजुर हजुर, पार लाग्छ। हजुर,
तपाईँले के भन्न सक्नुपर्छ भने, मैले पनि संसदमा उठाएकै थिएँ, रविले चाहिँ सहकारी ठग हो भनेर कुरो उठाएकै थिएँ, तर मैले प्रमाणित गर्न सकिनँ।
त्यतिखेरको सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समितिले पनि कुनै प्रमाण जुटाउन सकेन।
हजुर।
त्यसै गरेर त्यतिखेरको आइजिपीले पनि प्रमाण छैन, भेटिएन भन्नुभएकै हो। त्यतिखेरको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले पनि कुनै प्रकरण भेटिएन भनेकै हो। तपाईँहरूले अहिलेसम्म नभेटेकै हो। त्यसकारण सत्य कुरा बोल्नु होइन, तपाईँकै पार्टीले दिएको समर्थनबाट सरकार छ, तपाईँकै पार्टीको तपाईँभन्दा तल्लो मान्छे गृहमन्त्री छ, तपाईँको अर्डर मान्छे मान्ने मान्छे गृहमन्त्री छ। तपाईँले छुटाउ त्यसलाई भन्नुभयो भने गृहमन्त्रीले नाकका चालले 2 घन्टाभित्रमा छुटाइदिन्छन्। त्यसकारण तपाईँले त्यसो गर्नुभयो भने तपाईँको इमेज बढ्छ। अत्याचार नगर्नु, छुटाइदिनु, बाहिर बसेर मुद्दा लड्न दिनु न भइगयो नि।
अब योसँग सम्बन्धित एउटा मात्रै क्वेसन राख्छु यहाँनिर, हस्ताक्षर र रासोपासँग सम्बन्धित।
हजुर हजुर
अब यो मैले प्रश्न सोध्न मिल्छ कि मिल्दैन होइन?
हजुर,
हजुरलाई जवाफ दिन मन लाग्यो भने दिनु होला, लागेन भने म ठिक छ यो विषयमा नबोल्दिनँ भन्न पनि पाउनुभयो यहाँले।
हुन्छ हुन्छ हुन्छ,
रासोपाले चाहिँ जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो र यसको विरुद्धमा भनेर जुन तरिकाले हस्ताक्षर अभियान सुरु गर्यो, यसमा यहाँले हस्ताक्षर गर्नुभयो?
हजुर। म हेर्नु तपाईँलाई म क्लियरली भनिदिन्छु, मलाई यताउति गर्नुपर्ने केही पनि छैन।
हजुर
म चाहिँ राप्रपा, किनभने राप्रपाका सबै एजेन्डाहरू मलाई मन परेका छन्।
हजुर
राप्रपाको रेस्पोन्सिबल मान्छे हो, एउटा पार्टीको रेस्पोन्सिबल मान्छे हो र रासोपाप्रति मेरा केही केही जिज्ञासाहरू छन्।
हजुर हजुर।
त्यो जबसम्म क्लियर हुँदैन तबसम्म म हस्ताक्षर आफूले चाहिँ गर्न सक्दिनँ।
पार्टीको नीति के छ भन्ने कुरा पनि फेरि हेर्नुपर्ने हुन्छ।
पार्टीको नीति पनि मैले हेर्नु पर्यो र रासोपाप्रति मेरा केही जिज्ञासाहरू छन्, राख्न मिल्छ भने राखिदिन्छु।
ओके, भनिदिनु न प्लिज।
यो चाहिँ यो क्लियर होस् भनेर पनि।
हजुर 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 हजुर
रासोपाले के भनेको छ भने हामी गणतन्त्र प्रेमी हौँ, हामी निरपेक्षताका पक्षधर हौँ,
हजुर। रासोपाले भनेको छ। हजुर
रासोपाले भनेको छ।
हजुर।
अहिलेको व्यवस्था एकदम ठिक छ, यही व्यवस्थामा बसेर हामी जनताको अवस्था परिवर्तन गर्छौँ भनेको छ नि।
एकदम क्लियर।
रासोपाका रेस्पोन्सिबल मान्छेले एमसीसी ठिक छ भनेर एमसीसीको एउटा प्रवक्ता जस्तो भएर एमसीसीको चाहिँ एउटा भनौँ न जिम्मेवार रेस्पोन्सिबिलिटी भएर कुरो गरेको पनि छ। त्यही रासोपाले के भनेको छ भने यो मुलुकको धर्म परम्परा र संस्कृति मान्ने हो भने यो पार्टीबाट जाओ भनेर अभिव्यक्ति दिएको पनि सुनिएको छ। म सक्छु नि तपाईँले भन्नु, म सकिहाल्छु, मलाई लागेको कुरो त म क्लियर हुनु पर्यो र जनताले पनि क्लियर हुन पाउनु पर्यो नि त, जनताले त्यो कुरा सोध्छन् नि।
यसमा okay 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 sir, okay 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 sure sir sure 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 sir, एकदम एकदम स्योर सर। हजुर।
त्यसै गरेर पार्टी फुटेर गएपछि लगाएको आरोप हो कि साँच्चै कुरो हो म बुझ्दिनँ, तर मुकुल ढकालले के भनेको छ भने भारतीय राजदूत लगायतका डिप्लोम्याट्सहरू हामीसँग कुरा गरेका थियौँ, रवि पनि हुनुहुन्थ्यो र हाम्रो डाक्टर स्वर्णिम वाग्ले लगायत पनि हुनुहुन्थ्यो।
डाक्टर सोनी मगले। हजुर
जब हामी लिफ्टबाट तल ओर्ल्यौँ, तल ओर्लिसकेपछि स्वर्णिम वाग्लेले के भन्नुभयो अरे भने हामीले चाहिँ यो नेपाललाई भुटान जस्तो बनाइदिउँ अथवा यिनीहरूले भनेको मानौँ, त्यसपछि यिनीहरूले सर्लक्कै हामीलाई दिन्छौँ भन्ने प्रस्ताव ल्याउनु भएको थियो अरे।
भनेर मुकुल ढकालले भनेको छ। हजुर, अन्तर्वार्तामा बोलेको कुराहरू।
मुकुल ढकालले त्यसो अन्तर्वार्तामा बोलेको कुरा हो। त्यो चाहिँ पार्टी फुटेपछि लगाएको आरोप हो कि त्यसमा सत्यता छ मलाई थाहा छैन, तर यो कुरा रासोपाले क्लियर गर्नै पर्छ।
हजुर।
भुटान जस्तो बनाउन खोज्छ भने रासोपा कसरी राष्ट्रवादी पार्टी भएर औपचारिक रूपमा स्टेटमेन्ट आउन जरुरी छ।
औपचारिक रूपमा स्टेटमेन्ट आउन जरुरी छ। हजुर।
अब दुईटा तिनवटा राम्रा कुरा पनि भन्छु।
हजुर
जेलबाटै पठाएको सही, जेलबाट रवि, मैले बुझेको चाहिँ रासोपा भनेको रवि लामिछाने हो, यो कुरो चाहिँ मलाई लाग्छ है, रासोपा भनेकै रवि लामिछाने हो।
हजुर हजुर। हजुर हजुर
र उहाँले चाहिँ जेलभित्रबाट के पठाएको छ अरे पत्रमा भने हामीले संविधान पुनर्लेखन गरौँ, प्रादेशिक संरचना घाँडो भयो, यसलाई पाल्नुभन्दा यसमा खर्च हुने पैसा विकास निर्माणमा लगाउँ, भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता कसौँ, देशमा सुशासन ल्याउँ भन्ने यी सबै कुरा र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ भनेर यी कुराहरू ल्याउनु भएको छ अरे, उहाँले पत्रमा पठाएको छ अरे।
हजुर हजुर हजुर।
अब यो कुरा त्यो पार्टीले लिखित रूपबाट आधिकारिक रूपबाट प्रष्ट पार्यो भने धेरै जस्तो कुरा त राप्रपासँग मिलिगयो, मिलेको छ नि।
मिलेको छ मिलेको छ मिलेको छ।
खालि एउटा मात्रै कुरो अड्कियो। अब कुरो के अड्कियो भने हामीले चाहिँ अभिभावकको रूपमा एउटा चाहिँ राज संस्थालाई राखौँ न, हाम्रो एउटा चाहिँ अभिभावकको रूपमा। कार्यकारी प्रधानमन्त्री भएपछि सबै पावर त जनताकै छोरामा आइहाल्यो नि। 5 वर्षसम्म कार्यकारी प्रधानमन्त्री बन्नु, मुलुकमा सुशासन ल्याउनु, विकास निर्माण गर्नु, बाहिर गएका युवाहरूलाई रोक्नु, यो भिजिट भिसामा तस्करी गरेर युवा बिक्री गर्नेहरूलाई जेलमा कोस्नु न, त्यो कुरा त छँदैछ नि। खालि एउटा राष्ट्र संस्था चाहिँ हामीहरूले अभिभावकको रूपमा किन खोजेको भने राष्ट्रपति कहिल्यै पनि देशको साझा हुँदैन, ऊ चाहिँ
हजुर, पार्टीको हुन्छ भन्ने मान्यता। हजुर
पार्टीप्रति लोयल हुन्छ। अनि हाम्रो अभिभावक खोइ त, त्यही कुरामा मात्रै नमिलेको हो।
हजुर हजुर
यदि रासोपाले त्यो कुरा मिलायो र अभिभावकको रूपमा राज संस्था पनि छोडिदिउँ, मुलुक एकीकरण गरेकै हो र राज संस्थाले पनि जनतालाई नै पावर दिन्छु, प्रजातन्त्र प्र्याक्टिस गर्नुहोस् भनिसकेकै छ।
हजुर
62-63को आन्दोलनले पनि कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेकै थियो, दल विशेषले मात्रै धोका दिएका हुन्। त्यो कुरा मिलो भने लेखेर राख्नुहोस्, 2/3 मेजोरिटी राप्रपा रासोपाहरूले बनाउँछन्।
ओके, अब यसलाई अलिकति साइडमा राखेर यति बेलाको ज्वलन्त, यति बेलाको जे चलेको छ त्यहाँ पनि थोरै छुवाइहालौँ अनि यसलाई अन्त्य गरौँला सर।
हजुर हजुर हस्
यति बेला एमाले भित्र मैले चाहिँ अब त्यसरी भन्न मिल्दैन, तर बाहिर के कुरा आउँछ भने एमाले भित्रको रोइलो भनेर आउँछ के सर, होइन?
हजुर हजुर हजुर
अब यो चाहिँ के छ भने विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन चाहने अनि एक समयका पोलिटिकल नङ र मासु विद्यादेवी भण्डारी र केपी ओली, जो एकजना राष्ट्रपतिको रूपमा प्रमुखकै रूपमा भनौँ, एकजना कार्यकारी प्रमुख भइहाल्नुभयो, त्यसरी मिलेर गएको।
हजुर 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 हजुर
अब अहिले यति बेला पानी बारबारको सङ्घारसम्म आइपुग्दाखेरि अनि विद्यादेवी भण्डारीले अब सक्रिय राजनीतिमा आएर एमालेलाई नै रोज्नु अनि ओलीले त्यो बाटो बन्द गर्न खोज्नु, यो परिपाटी, यो सिनारीलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हो। अब यसमा हेर्नु है, अब म चाहिँ त्यही स्कुलिङबाट हुर्केको,
हजुर
म चाहिँ त्यही स्कुलिङ 25, 26, 27 सालदेखि नै, फेरि पछि यो पछिल्लो दिनमा जोडिएको होइन। जुन बेला केपी ओलीहरू झापा मुभमेन्टदेखि लिएर कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बन्दैदेखि लिएर सदा सर्वदा त्यही स्कुलिङमा हिँडेको, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूसँगै हिँडेको, उहाँ जेलमा बसेको बेलामा बाहिर सङ्गठन बनाउँदै हिँडेको, स्वास्थ्यको इन्चार्ज पनि भएको।
हजुर हजुर हजुर
एक अर्को कुरो, मदन भण्डारीज्यूको पोस्टमर्टम गर्ने टिमको मान्छे पनि हो म, र अन्तरमा पनि भनिसकेँ र मलाई अहिले खुसी लागेको छ उषा किरणले पनि बोल्ड कुराहरू, राजनीतिक कुराहरू उठाउन लागेको देख्दा मलाई चाहिँ हर्ष लाग्यो।
हामीले अघिल्लो अन्तर्वार्तामा पनि थोरै कुरा गरेका छौँ। हजुर हजुर राख्नु भएको छ अहिले। परिवारभित्रको स्ट्रङनेसले फ्यामिलीमा कति शक्ति पुग्दो रहेछ भन्ने कुरा पनि यो एउटा एक्जाम्पल हो।
त्यो कुरामा म स्याबासी दिन्छु, you go ahead Usha Kiran भन्न चाहन्छु, किनभने त्यो सानी बालिकालाई मैले नै बुढा नीलकण्ठ स्कुलमा भर्ना गराइदिएको थिएँ र विद्या भण्डारीज्यूसँग मेरो एकदम राम्रो टेलिफोनिक कन्भर्सेसन हुने, उहाँलाई चुनाव जिताउनको लागि खटेको मान्छे हो।
ओहो हजुर हजुर। अहिले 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 छ कि छैन सर?
अहिले चाहिँ पछिल्ला दिनमा अलिक हाम्रो कन्ट्याक्ट कम होला, तर पुरानो भनेको पुरानै हुन्छ क्या, एउटा सफ्ट कर्नर त भइ नै हाल्छ।
हजुर एकदम एकदम
अब उहाँ दुईचोटि मुलुकको हाइएस्ट पोस्टमा पुग्नुभयो, त्यो पुर्याउनमा केपी ओलीज्यूको हात छ, यो कुरो लुकाएर लुक्दैन।
लुक्दैन हजुर।
तर पछिल्ला दिनमा अब मैले राष्ट्रपति पनि भएँ, अब मलाई फेरि एक्टिभ भएर मुलुकमा कन्ट्रिब्युसन गर्न मलाई इच्छा छ भनेर आउनुहुन्छ भने आपत्ति मान्नुपर्ने कुरो केही पनि छैन। उहाँलाई खट्न दिउँ न त, होइन उहाँले राज्यको सुविधा मलाई दिएको सुविधा पनि फिर्ता गरिदिन्छु, एमालेको एउटा सदस्य भएर मात्रै काम गर्छु र मुलुकमा योगदान पुर्याउँछु भन्नुहुन्छ भने विद्या भण्डारी भनेको कालु पाण्डेको सन्तान हो। विद्या भण्डारीले मुलुकमा द्रोह गरेको, मुलुक बेचेको आरोप पनि छैन, विद्या भण्डारीले भ्रष्टाचार गरेको भन्ने कुरो सुनेको पनि छैन।
छैन छैन त्यो चाहिँ।
त्यसकारण त्यो परिवारलाई एउटा एक्टिभ सदस्य पनि हुन नदिने र उहाँलाई चाहिँ विधान संशोधन गरेर, किनभने एमाले अघिल्लो महाधिवेशनमा के गरेको थियो भने दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन पाइँदैन भनेको थियो, 70 वर्ष उमेर कटेपछि पनि प्रधानमन्त्री हुन पाइँदैन भनेको थियो।
हजुर पाइँदैन भनेको थियो, अहिले चेन्ज भयो।
अब जब विद्या भण्डारी आउन खोज्नुभयो, सक्रिय हुन खोज्नुभयो, पार्टीको अध्यक्ष बन्न खोज्छु भन्नुभयो, त्यसपछि
विधानका बुकहरू पनि परिवर्तन भए,
विधान संशोधन गरेर जतिचोटि पनि प्रधानमन्त्री हुन पाइने, जुन उमेरसम्म पनि अध्यक्ष हुन पाइने भनेर जुन किसिमको विधान संशोधन गरियो, त्यो चाहिँ एमाले भित्रको सङ्कीर्णता हो भन्ने हिसाबले मैले लिएको छु।
अध्यक्ष हुन पाइने।
र विद्या भण्डारीलाई बन्देज गर्नु भनेको एमाले अधोगति जान्छ। विद्या भण्डारी भनेको झुक्ने मान्छे होइन, उहाँको नेचर मलाई थाहा छ। किन हजुर होइन, उहाँले भन्नुभयो म माझ किराँतकी छोरी हो भन्नुभयो र म रोकिन्न भन्नुभयो र त्यो पार्टी मैले पनि राम्रोसँग बुझेको हुनाले हिम्मतका साथ अगाडि बढ्नुभयो भने एमाले चाहिँ विद्या भण्डारीमय हुन्छ।
उहाँले त भनि नै पनि सक्नुभयो नि, कुनै हालतमा रोकिन्न म अब भनिसक्नु भएको छ। हजुर
अब यता सुन्नै अर्को कुरा, अब हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने केपी शर्मा ओली हुँदासम्म कसैले नच्याउनु, 15-20 वर्षसम्म अरू कसैले हिम्मत नगर्नु,
हजुर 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 14 वर्ष कटाउने कुरा पनि छ नि त, यता जेल बसेको समय कटाउने कुरा पनि छ नि।
त्यो जेल बसेको समय कटाउने, सुतेको समय कटाउने त अब त्यो त म बुझ्दिनँ होइन, त्यसरी कटाउन
भीम सुतेको समय कटाउने त भीम रावलले थप्नु भयो
भीमरावले सुतेको समय हुन्छ, टोइलेट गएको समय हुन्छ, यी कटाउन मिल्छ मिल्दैन म बुझ्दिनँ।
समय। हजुर हजुर
तर उहाँ आफैले चाहिँ के भन्नुभएको हो भने 15-20 वर्षहरूले नच्याउनु, मेरा जुङ्गा काला भइसकेका छन् भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ।
हजुर
उहाँलाई दीर्घायुको शुभकामना गरिदिन्छु। तपाईँ बाँचिन्जेल प्रधानमन्त्री पार्टीको अध्यक्ष जे जे हुन मन छ हुनु, तपाईँ निकट भविष्यमै इन्डिया जाँदै हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। त्यहाँ गएर असमान किसिमका सन्धि सम्झौताहरू कुनै पनि नगरिउन्, फेरि पनि मुलुकलाई घात हुने काम नगरून्, बरु मुलुकका सीमाहरू मिचिएका छन् ती कुराहरू उठाउनु, कालापानीबाट सेनाहरू हटाउने कुराहरू उठाउनु, द्विपक्षीय
भेटवार्ता जुन किसिमको
भेटवार्ता पारस्परिक सम्बन्ध राम्रो बनाउनु, ठोरीमा गएर राम चाहिँ हाम्रो ठोरीमा जन्मेका छन् भन्ने कुरा मोदीजीका अगाडि चाहिँ नभनिदिनु, त्यो भन्दाखेरि रिलेसन नै बिग्रिन्छ।
नभन्नु, हजुर बिग्रिन्छ।
अनि उनीहरूले त शिवलाई, हाम्रो अहिलेको मोदीजीले चाहिँ बनारसमा, उहाँको चुनाव क्षेत्रै बनारस हो, बनारसमा काशीको ज्योतिर्लिङ्ग छ, ज्योतिर्लिङ्ग भगवान शिवको ज्योतिर्लिङ्ग छ, भारतमा महाकालेश्वर पनि छ, जुन महाकालेश्वरमा प्रचण्डजीले गएर दर्शन गरेर रामनामी उडिसक्नु भएको छ। मोदीजीको अगाडि चाहिँ शिव चामलिङ हुन् क्यार नभनिदिनु होला है प्रधानमन्त्रीज्यू। यति चाहिँ मलाई तपाईँसँग एउटा पुरानो दोस्त भएको, सँगै बाटो हिँडेको एउटा शुभचिन्तकको नाताले पनि भन्छु,
रामचन्द्रलाई बियो भनेर डन्डीले मोदीतिर पनि नहान्नु होइन होइन।
रामचन्द्रलाई मियो बनाएर डोरीले उता पनि नहान्नु, यी कुरै नउठाउनु, कहाँ जन्मेको थियो के थियो भनेर तपाईँले ठोरीमा जन्मेको राम लक्ष्मण यी खेलेका हुन् भन्न थाल्नुभयो भने नेपाल र भारतको सम्बन्ध सदा सर्वदाका लागि सकिन्छ।
सकिन्छ। अब अलिकति फेरि त्यो पुरानै ठाउँमा फर्क्यौँ। पार्टीको विधानले पो विद्यादेवी भण्डारीलाई फेरि सक्रिय भएर आउनको लागि बन्देज गर्ला होइन, तर नेपालको संविधानले त गर्दैन नि त होइन।
हजुर हजुर, नेपालको संविधानले पनि गर्दैन।
हजुर हजुर
त्यही पार्टीभित्र युवराज ग्यावलीजीहरू पनि हुनुहुन्छ र त्यही पार्टीको कुशल सङ्गठक जुन बेला केपी ओली ज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जेलभित्र हुनुहुन्थ्यो त्यो बेला पार्टीको एउटा खुकुरीको धारमा हिँडेर सङ्गठन विस्तार गर्दै हिँडेको सुरेन्द्र पाण्डे हो। त्यो बेला सङ्गठन बनाउँदै हिँडेको एकदम महत्त्वपूर्ण भूमिका खेलेको भनेको प्रदीप नेपाल हो। त्यस्तै गरेर राजेन्द्र श्रेष्ठ हो। यस्ता यस्ता मान्छेहरू, अमृत बोरा, प्रदीप नेपाल जो बितिसक्नुभयो, प्रदीप नेपाल बितिसक्नुभयो, होइन, त्यसै गरेर मुकुन्द नेउपानेहरू, भनौँ न माधव नेपाल नै पनि एकदम धेरै राम्रो सङ्गठक पनि हो, देशभरि पार्टी पुर्याएको पनि हो।
प्रदीप हजुर ए म त ज्ञावली भन्दै हुनुहुन्छ कि? हजुर हजुर अब बुझेँ। हजुर हजुर हजुर
सिपी मैनालीको त मास्टर माइन्ड नै तिलस्मी मान्छे नै सिपी मैनाली हो। यी सबैलाई किनार लगाउन सफल हुनुभयो।
हजुर
एउटा माझ किराँतकी छोरी हिम्मत गरेर पार्टीको अध्यक्ष हुन्छु भन्ने कुरो आयो भने स्याबास, यस्तै साहसी महिला खोजेको भनेर रेड कार्पेट हालेर तपाईँले विद्यादेवी Welcome गर्नुहोस्, तपाईँको गरिमा बढ्छ।
welcome गर्नु पर्थ्यो। ओके सर, अहिलेको समसामयिक कुराहरू भए, राजनीतिक कुराहरू भए, रासोपाका कुरा पनि ल्यायौँ, राप्रपाको सुरुमै मैले उठाएँ, राजाका कुराहरू पनि सुरुमा मैले उठाएँ। त्यसै गरी अहिलेको यति बेलाको समसामयिक मुद्दा बनेको, यति बेलाको ज्वलन्त मुद्दा बनेको विद्यादेवी भण्डारीको केसलाई पनि अलिकति छोयौँ हामीले होइन।
हजुर
अब एउटै मात्रै कुरा अन्तिममा सोध्छु हजुरलाई, अब यो जुन राजालाई हामीले फिर्ता ल्याएरै छोड्छौँ, गद्दीमा राखेर छोड्छौँ भन्ने जुन अठोटका साथ राजावादी अभियानका कति अभियानकर्ताहरू पनि हुनुहुन्छ र राप्रपा आफैमा पनि त्योमा अझै पनि कटिबद्ध र औपचारिक रूपमा अगाडि नै छ।
हजुर, हजुर
अब यो मुद्दालाई चाहिँ अब यो जुन तरिकाले चाहिँ यो नारा, यो अभियान छ, यो कसरी अगाडि बढ्छ र भोलिको दिनमा कुन रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ, यहाँबाट अन्त्य गरौँ न यसलाई।
हजुर। होइन, यो चाहिँ भोलिका रूपमा र यो चाहिँ भू राजनीतिले पनि त्यही खोजेको छ।
हजुर
राजा भयो भने मुलुक स्टेबल हुन्छ भन्ने कुरो उनीहरूले पनि बुझे र नेपाली काङ्ग्रेसको दार्शनिक भनौँ, संस्थापक भनौँ, बीपी कोइरालाले पनि मुलुकमा संवैधानिक राजा चाहिँ हुनुपर्दो रहेछ है, प्रजातन्त्र जोगाउनको लागि पनि, मुलुक बचाउनको लागि पनि भन्नुभएको छ।
हजुर भन्नुभएको छ। हजुर
र मदन भण्डारीज्यूले पनि अन्यथा रूपबाट एउटा परिवार पाल्न सकिन्छ भनेर एकचोटि इन्डिकेट गर्नुभएको छ। मलाई चाहिँ एकदम खुसी लागेको कुरा अभिव्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर
ल, एउटा टेलिभिजनको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री विद्यादेवी भण्डारीज्यूले के भन्नुभएको छ भने राज संस्थाप्रति अलिकति अन्याय भएको छ भन्ने कुरा छ उहाँको।
हजुर हजुर
मुलुकमा मिउको रूपमा, अभिभावकको रूपमा र मुलुकलाई जोड्ने क्रममा बरु राज संस्था भएको राम्रो भन्ने उहाँको कता कता अन्तर्मनले भनेको हुनाले पनि उहाँ चाहिँ आइदिए, उहाँ चाहिँ सक्सेसफुल भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसै गरी अहिले शेखर कोइरालाहरू, सुनिल शर्माहरू, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू सबैले नै नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, यो काइते पाराले घुसाइएको निरपेक्षता हुनु हुँदैन भन्ने कुरा पनि उठेको र धेरै मुलुक प्रेमीहरूले त्यही कुराहरू उठाइराखेको हुनाले मुलुक सकारात्मक मोडमा जान्छ, मुलुकले निकास पाउँछ, मुलुक सधैँभरि अधोगति हुँदैन, नेपालका सुन्दर भविष्य देख्छु म।
चन्द्र भण्डारी। हजुर। हजुरलाई लास्ट एउटा फेरि सोधिहालेँ मैले, हजुरसँग सम्बन्धित व्यक्तिगत रूपमा चाहिँ हजुरसँग सम्बन्धित भएको भएर अनि यो प्रश्नबाट चाहिँ म अन्त्य गर्छु यो इन्टरभ्यूलाई।
हजुर, हस्,
के अरे यहाँलाई यहाँका आवाजहरू यति बुलन्द छन्, कुनै पनि एउटा मुद्दामा अहिले यति बेला हेर्दाखेरि भोलिको दिनमा के देखिन्छ, हिजोको दिनमा के थिए त्यतिर नजाउँ, तर यति बेलाको वर्तमान समयलाई हेर्ने हो भने हजुरका आवाजहरू एउटा भुइँ मान्छेको लागि हो कि भन्ने देखिन्छ।
हजुर हजुर
हरेक सर्वसाधारणले हजुरसँग रिलेट हुन पाउने अवस्था देखिन्छ, हजुरका प्रत्येक आवाजमा ती कुराहरू देखिन्छन्।
हजुर हजुर
अब यो सबै कुराहरू हेर्दै गर्दा र हजुरका अन्तर्वार्ताहरू मैले पनि लिएका अन्य व्यक्तिहरूबाट अन्य मिडियामा आएका अन्तर्वार्तालाई पनि हेर्दै गर्दाखेरि के देख्छु भने एउटा सक्रियता हजुरमा अहिले यति बेला एकदमै देखिएको छ।
हजुर।
यसको चाहिँ औपचारिकता 84मा कहाँ देख्न सकिन्छ कि के छ?
होइन, मलाई चाहिँ अब म हेर्नु युनिभर्सिटीको एउटा सिनियर प्रोफेसर पनि भएँ, डक्टर पनि भएँ, संसार पनि देखेँ होइन, संसारका विभिन्न युनिभर्सिटीमा गएर पढाइ पनि सकेँ।
हजुर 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 हजुर
र प्रोफेसर भनेको चाहिँ बाँचिन्जेल विशिष्ट श्रेणीको मान्छे हो, योभन्दा माथि पोस्ट नै छैन।
मान्छे हो अभियसली, अनडाउटली। हजुर सर।
सबैभन्दा हाइएस्ट पोस्टमा जब म पुगि नै सकेँ भने मेरो अबको दायित्व भनेको चाहिँ हाम्रा युवा भाइ बहिनीहरूलाई गाइडेन्स गरिदिने, यसो गर्दा पो राम्रो हुन्छ कि, यसो गर्दा पो राम्रो हुन्छ कि भन्ने रोल हुनुपर्छ।
हजुर हजुर
र म पनि रिटायर भइसकेको मान्छे हो र मैले बाँचिन्जेल राजनीति नै गर्नुपर्छ र आर्यघाटमा नबालिन्जेल बाँचिन्जेलसम्म कुनै पोस्टमा रहनुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर हजुर
आगामी दिनमा राष्ट्रप्रति म वफादार भएर बोल्छु र इमान्दार मान्छेहरू छानिएर आउन् भन्ने कुरामा म सहयोग गर्छु।
हजुर हजुर
मलाई त्यस कुरामा पार्टीले पनि बन्देज लाउँदैन, किनभने यसले असल मान्छे छान्छ, असल कुरा बोल्छ, देशद्रोह गर्दैन भन्ने कुरो पार्टीले पनि बुझ्या हो।
हजुर हजुर
त्यही कारण त म अहिले खुलेआम रूपबाट रविलाई अत्याचार भयो है भन्दैछु त।
हजुर
त्यसकारण अन्याय अत्याचार देखेँ भने त्यसको बारेमा म बोल्छु। अहिलेको मेरो नेपालमा दुर्गा प्रसाईलाई र रवि लामिछानेलाई थुनेको देख्दा म युनिभर्सिटीको प्रोफेसर, एउटा डक्टर, एउटा कमलो हृदय भएको मान्छे, मलाई रुन मन लाग्छ। कति अत्याचार गरेको, बाहिर बसेर लड्न दिनुहोस् न, कसैलाई त्यो सुविधा तपाईँहरूले दिनुहुन्छ थोरै धरौटी राखेर। तपाईँकै पार्टीका मान्छेले त चिया कफी खुवाएर बेलुका पठाइहाल्नुभयो त सहकारीमा ठगेको मान्छेहरूलाई।
हजुर हजुर।
त्यसकारण यस्तो अन्याय अत्याचार त सायद राणाकालमा पनि थिएन कि जस्तो लाग्छ मलाई। कृपया उहाँहरूलाई छोडिदिनुहोस्, बाहिर बसेर मुद्दा लड्न दिनुहोस्। गगन थापाजी यही क्षेत्रमा हुनुहुन्छ, त्यति गर्नुभयो भने एक मत गगन थापालाई हालिदिन्छु।
यहाँका विचारहरू यस्तै रहिरहन् भन्ने अपेक्षा पनि छ। हजुरका प्रत्येक विचारसँग, प्रत्येक आवाजसँग, प्रत्येक शब्दसँग चाहिँ भुइँ मान्छेले रिलेट गर्न सकोस्, हरेक व्यक्तिहरूले एउटा सच्चा, अरूभन्दा पनि एउटा सच्चा नेपाली नागरिकले रिलेट गर्न सकोस्। हजुरलाई यस्तै रहिरहनको लागि आग्रह गर्दै आजको यो अन्तर्वार्तालाई अन्त्य गर्छु है sir।
Thank you so much for coming. Thank you for giving me opportunity to express my feelings.
हजुर, हस् हस्, thank you very much sir. हस्।